गाँजा खेतीलाई वैधानिक गरिनुपर्ने माग गर्नेको लागि खुसीको खबर। औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गरिने सरकारको घोषणा। गाँजाको व्यावसायिक उत्पादनलाई सरकारले बजेटमा समावेश गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार बजेट सार्वजनिक गर्दै गाँजाको व्यावसायिक उत्पादनका लागि कानुनी व्यवस्था मिलाइने घोषणा गरेका छन्। अहिलेसम्म गाँजाको औषधि उपचार बाहेक व्यावसायिक उत्पादनका लागि खेती गर्न नपाइने कानुनी व्यवस्था छ। गाँजालाई लागू औषधको रूपमा प्रहरीले कारबाही समेत गर्दै आएको छ। यसपटक भने सरकारले बजेटमै गाँजाको खेती गरिने बारे कानुनी व्यवस्था गर्ने उल्लेख गरेको छ। सरकारले औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादनका लागि कानुनी व्यवस्था मिलाइने जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै औषधि प्रयोजनका लागि कानुनी व्यवस्था मिलाएर गाँजाको व्यावसायिक उत्पादन गरिने बताएका हुन्। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि 2080 कार्तिकमा गृह मन्त्रालयका तत्कालीन सहसचिवको संयोजकत्वमा कार्यदल समेत गठन गरेको थियो। गत वर्ष पनि अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावनाका विषयमा अध्ययन गर्ने घोषणा गरेका थिए। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको 105 नम्बर बुँदामा भनिएको छ, औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। नेपालमा लामो समयदेखि गाँजा खेतीलाई वैधानिक गरिनुपर्ने माग उठ्दै आएको छ। संयुक्त राष्ट्रसंघले समेत गाँजालाई हानिकारक लागू औषधको सूचीबाट हटाएको छ। विश्व स्वास्थ्य संगठन WHO को श्रृङ्खलाबद्ध सुझावपछि गाँजालाई राष्ट्रसंघीय लागू औषध सम्बन्धी आयोग UNCND ले हानिकारक लागू औषधको सूचीबाट हटाएको हो।